निर्वाचनमा चाहिँ त्यहाँ पहिचानवादीहरूले माओवादीप्रति चित्त दुखाएका छन्। पहिचानवादीलाई समर्थन गर्न छोडेर माओवादीले सिर्जना गरेको हैन बनाएको पहिचानको मुद्दालाई छोडेर एमालेलाई समर्थन गर्यो भनेर भनिरहेका छन् हैन।
अब अहिले यस्तो हो, हामीले कुनै पनि कुराको बारेमा तपाईँको परिस्थिति अनुसार चल्नुपर्छ हैन। अब पहिचानको पक्षपाती हो हामी चाहिँ, उत्पीडित जाति जनजाति भाषाभाषीहरूको पहिचानको पक्षपाती हो, यसमा विवादै छैन हैन। र त्यो पहिचान कहिले मात्रै सम्भव छ त भन्दाखेरि चाहिँ त्यो समाजवादी क्रान्ति पश्चात मात्रै त्यो पहिचान स्थापित गर्न सकिन्छ। त्योभन्दा अगाडि अहिलेको पुँजीवादी प्रणाली अन्तर्गत चाहिँ त्यो प्रणाली स्थापित गर्न कठिन छ। किन कठिन छ त भन्दाखेरि पुँजीवादी निर्वाचनले पूर्वको चाहिँ प्रदेशमा, कोशी प्रदेशमा अब्सोल्युट 2/3 मेजोरिटी चाहिँ पहिचानको विपक्षमा रहेकाहरूलाई जिताइदिएको चाहिँ छ हैन, अब्सोल्युट मेजोरिटी चाहिँ हैन। त्यस कारणले गर्दा त्यो त टाउको ठोके पनि त अहिले त चेन्ज गर्न सक्ने अवस्था त छैन त, पूर्वको प्रदेश चाहिँको संरचनामा चेन्ज गर्न सक्ने अवस्था त छैन त हैन। त्यस कारणले गर्दाखेरि पहिचानको इस्यु ठिक हुँदा हुँदै पनि चाहिँ अहिले कार्यान्वयन गर्न सक्ने अवस्था छैन, एउटा पोइन्ट त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि अहिले चाहिँ तपाईँको पहिचानको मुद्दा त परै राख्नु चाहिँ अहिले गणतन्त्र बचाउन सकिँदैन भन्ने क्राइसिस परेको छ। अहिले संघीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी लगायतका संविधानले जुन जुन कुराहरू एड्रेस गरेका छ हैन, त्यही कुरा बचाउन सकिन्छ सकिँदैन भन्ने कुराको चाहिँ चुनौती देखिरहेको छ। तपाईँले देखिरहनु भएको छ राप्रपाको क्याम्पेन, अस्ति भर्खरै चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईको क्याम्पेन हैन, विविध ढङ्गले चाहिँ तपाईँको संविधानको विपक्षमा, गणतन्त्रको विपक्षमा, धर्मनिरपेक्षको विपक्षमा यी सबै कुराहरू त चाहिँ देखिरहेकै छ त, सडकमै चाहिँ क्याम्पेन चलिरहेकै देखिरहेकै छ त। त्यस कारणले अहिले चाहिँ तपाईँ के त भन्दाखेरि गणतन्त्रमाथि नै च्यालेन्ज पैदा भएको छ, संविधानमाथि नै च्यालेन्ज पैदा भएको छ। संविधान र गणतन्त्रमा दायाँ बायाँ हुने बित्तिकै राष्ट्रिय अस्मितामाथि नै च्यालेन्ज पैदा हुन्छ अहिले त। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको स्टेप के हो त भन्दाखेरि यो संविधानको रक्षा गर्नुपर्ने, यो गणतन्त्रको रक्षा गर्नुपर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्ने, त्यसको लागि स्थिरता र स्थायित्व चाहिने हैन। स्थिरता र स्थायित्वको लागि कोसँग मिल्नुपर्ने त भन्दाखेरि कि कङ्ग्रेससँग मिल्नुपर्ने कि एमालेसँग मिल्नुपर्ने, कि त सबै सोलटोलो मिल्दिए बेस हुन्थ्यो, सबै सोलटोलो नमिल्ने चाहिँ अब चाहिँ हैन, नमिल्ने भएपछि त बाध्यात्मक रूपले चाहिँ एजेन्डाको बेसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब लार्जेस्ट पार्टीहरूसँग त सहकार्यको पोलिसी अपनाउनु पर्यो हैन। हिजो ओलीजीले पार्लियामेन्ट डिजल्भ गर्नुभयो चाहिँ एक प्रकारले संविधानमाथि एट्याक गर्ने प्रक्रिया सुरु भयो चाहिँ। त्यो बेलामा सापेक्षिक रूपमा के थियो त भन्दाखेरि बरु काङ्ग्रेस त्यसको पक्षमा थियो, संविधानको पक्षमा थियो। त्यस कारणले गर्दाखेरि के गर्यौँ त भन्दाखेरि एमाले वामपन्थी या कम्युनिस्ट हुँदा हुँदै चाहिँ पनि हामी कोसँग सहकार्य गऱ्यौँ त भन्दाखेरि कङ्ग्रेससँग सहकार्य गऱ्यौँ हैन। अब अहिले के त भन्दाखेरि अब के अरे एमाले चाहिँ तपाईँको चाहिँ अब दुर्गा प्रसाईको क्याम्पेनको विरुद्धमा चाहिँ पूर्व पश्चिम गणतन्त्रको पक्षमा क्याम्पेन चलाउनु भयो, सडक क्याम्पेन चलाउनु भयो चाहिँ, संविधान र गणतन्त्रको पक्षमा दृढतापूर्वक उभिनुपर्छ भनेर चाहिँ क्याम्पेन चलाउनु भयो चाहिँ हैन। भनेपछि त हिजोको संसद विघटनको पोजिसनमा त उहाँहरू छैन भने त देखियो त, एउटा पोइन्ट थियो। दोस्रो कुरा नेपाली कङ्ग्रेस त्यो बेलामा हामीले सहकार्य गर्दाखेरि सुरु गर्दाखेरि यो संविधानको रक्षा गर्नु पर्यो, गणतन्त्रको रक्षा गर्नु पर्यो, राष्ट्रियताको रक्षा गर्नु पर्यो भनेर सहकार्य सुरु गऱ्यौँ, सुशासन कायम राख्नु पर्यो भनेर प्रक्रिया सुरु गऱ्यौँ चाहिँ, सहकार्य प्रक्रिया सुरु गऱ्यौँ। तर पछिल्लो समयमा के देखियो भन्दाखेरि राष्ट्रियताको मुद्दामा पनि समस्याहरू देखियो हैन, सुशासनको मुद्दामा पनि चाहिँ तपाईँको पटक पटक चाहिँ त अब भ्रष्टाचार विरोधी अभियानहरूमा पनि पटक पटक समस्या देखियो, सबैले देखिरहनु भएकै छ। तेस्रो कुरा जब डेमोक्रेसीको इस्युमा पनि के देखा पर्यो त भन्दाखेरि अब चाहिँ धर्मनिरपेक्ष होइन, त्यसलाई फेरेर चाहिँ हिन्दू राज्य कायम राख्नुपर्छ भन्ने अभियान सुरु भयो चाहिँ। अब धर्मनिरपेक्ष चाहिँ राज्यलाई फेरेर हिन्दू राज्यको परिकल्पनामा जब जान थालिसकेपछि धार्मिक राज्य भनेको त मध्ययुगीन प्रणाली हो, अहिलेको प्रणाली त होइन त, मध्ययुगीन प्रणाली हो। मध्ययुगीन प्रणाली चाहिँ स्थापना गर्ने भनेर भनेको त सामन्तवादको पुनर्स्थापनाको कुरा आउँछ हैन। सामन्तवादको पुनर्स्थापनाको कुरा आइसकेपछि त एजेन्डामाथि त एट्याक सुरु भयो त चाहिँ, एजेन्डामाथि त क्राइसिस पर्यो त। त्यस कारणले गर्दाखेरि हामी के गर्यौँ त भन्दाखेरि चाहिँ कङ्ग्रेससँग सहकार्य गरेर यो अहिलेको रक्षा हुँदैन, अहिलेको सिस्टमको रक्षा हुँदैन चाहिँ हैन, अहिलेको राष्ट्रियताको रक्षा हुँदैन, बरु राष्ट्रियताको रक्षा, डेमोक्रेसीको रक्षा सापेक्षिक रूपले एमालेसँगको सहकार्यबाट हुन सक्छ भन्ने कुरा चाहिँ अहिलेका पछिल्ला घटनाक्रमहरूले त्यो देखियो र त्यही आधारमा यो स्टेप चालेको हो। त्यसो भएको हुनाले यो विशुद्ध एजेन्डा बेसिस छ, एउटा पोइन्ट त्यो। दोस्रो कुरा, अब यही एजेन्डालाई केन्द्रबिन्दु बनाउँदाखेरि अहिले संविधानको रक्षा, गणतन्त्रको रक्षा, सङ्घीयताको रक्षा, समानुपातिक समावेशी लगायतका यो इस्युहरूको रक्षा गर्नको लागि त हैन, रक्षा गर्नलाई त अहिले ठुला दलहरूको सहारा नलिकन त यो त रक्षा हुँदै हुँदैन, स्थिरता र स्थायित्व कायम रहँदै रहँदैन। एजेन्डा त समाजवादी क्रान्तिको पहिचानको पक्षधर हो भनेर चाहिँ गएर मात्रै त हुँदैन त चाहिँ अहिले त त्यो त व्यवहारमा त अहिले त लागू गर्न त कठिन छ त चाहिँ। अहिले त भइरहेको सिस्टमलाई बचाउनु पर्यो नि। भइरहेको सिस्टमलाई बचाए खण्डमा तपाईँ के हुन्छ त? राष्ट्रियताको रक्षा हुन्छ। राष्ट्रियताको रक्षा गरिरहन सक्यो भने र लेफ्टहरूले इनिसिएसन लिँदै लिँदै पहल गर्दै गर्दै लैजान सक्यो भने समाजवादी क्रान्तिको ग्राउन्ड बन्छ। समाजवादी क्रान्तिको ग्राउन्ड बन्यो र समाजवादमा पुग्न सक्यो भने सबै जाति जनजाति भाषा भाषीहरूलाई धर्मावलम्बीहरूलाई सबैलाई समान ढङ्गले स्वतन्त्रता प्रदान गर्न सकिन्छ, सबैलाई अधिकार र पहिचानको मुद्दालाई एड्रेस गराउन सकिन्छ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो कोणबाट नै हेर्नुपर्छ, हैन। यो कोणबाट नहेरिकन चाहिँ तपाईँको एजेन्डाको कुराले हेर्ने हो भने त अहिले पहिचान मात्रै होइन, हामी त समाजवादी क्रान्तिको पक्षमा छौँ, हैन। समाजवादी क्रान्तिको पक्षमा चाहिँ छौँ भनेर चाहिँ तपाईँको चाहिँ अहिले त्यो स्टेपको रूपमा अहिलेको प्रणालीको रक्षा नै गर्न सकिएन भने तपाईँ समाजवादमा कसरी पुग्न सक्नुहुन्छ? बटम लाइनमा त तत्काल त अहिलेको प्रणालीको रक्षा गर्नु पर्यो नि, राज्यको रक्षा गर्नु पर्यो, प्रणालीको रक्षा गर्नु पर्यो, अनि नै त्यसमा टेकेर भविष्यमा विकास गर्ने मौका होला के अरे चाहिँ। अनि टेक्ने धरातल नै समाप्त गरिदिएर त चाहिँ हैन कसरी अगाडि बढ्छ? त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँको पहिचानको मुद्दा सही हुँदा हुँदै पनि चाहिँ अहिले हामीले कङ्ग्रेसलाई सपोर्ट गरेका छौँ। पहिचानको मुद्दा सही हुँदा हुँदै पनि पूर्वको निर्वाचनमा त कङ्ग्रेसलाई पनि सपोर्ट गरेका छौँ हामीले चाहिँ। त्यो के को लागि त भन्दाखेरि कमसेकम अहिले यो सिस्टमको रक्षा गर्नु पर्यो, यसको समर्थन गर्नु पर्यो, हैन, स्थिरता र स्थायित्व कायम राख्नु पर्यो भन्ने कजमा हो नि।
जस्तो पहिचानको मुद्दा मैले यतिमा रोकेँ। राजा, पूर्व राजा भनौँ होइन, उहाँले चाहिँ गोलमेज सम्मेलन गरौँ, सबै मिलौँ भनेर अभिव्यक्ति दिनुभएको थियो होइन केही समय अगाडि जुम्लाबाट। त्यो अभिव्यक्तिलाई चाहिँ नेकपा माओवादी केन्द्रले कसरी लियो?
अब यो चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि संवैधानिक प्रणालीभित्रको सवालमा सबै खुला छ। संवैधानिक प्रणालीभित्र गरिने प्रकारका काम कारबाहीहरूमा सबैलाई ओपन गरेका छ। दल खोल्ने विचार के अरे खोल्ने प्रणाली ओपन छ, दलगत विचारगत स्वतन्त्रता ओपन छ। इभन संविधानका विरोधी रहेछन् भने पनि संविधानको विरोधको विचार राखेर भए पनि चाहिँ उसले दल खोल्न पाउँछ, पार्टी गतिविधि गर्न पाउँछ, निर्वाचनमा जान पाउँछ, हैन। सबै ओपन गरेको छ यो प्रणालीले चाहिँ त। त्यसो भएको हुनाले सबै प्रकारका विचारहरूलाई ओपन गरेको स्थितिमा यो संविधानभन्दा बाहिर गएर गोलमेच गर्नुपर्ने जरुरी किन त फेरि चाहिँ, हैन भन्ने हुन्छ। हैन, संविधानले नै यी सबै कुराहरू ओपन गरेका छ भने यो संविधानकै दायराभित्र हुन सक्ने कुरालाई चाहिँ हैन किन संविधानभन्दा बाहिर चाहिँ जाने भन्ने प्रश्न। त्यसो भएको हुनाले चाहिँ तपाईँको चाहिँ संविधानभन्दा बाहिर जानु भन्नुको तात्पर्य के हो त भन्दाखेरि चाहिँ तपाईँको गणतन्त्रलाई चेन्ज गरेर राजतन्त्रको प्रश्नलाई पनि कुनै न कुनै ढङ्गले एड्रेस गर्ने वेमा जानु हो चाहिँ।
राज संस्था स्वीकार्नु हुँदैन।
त्यो वे भनेको त पक्षगामी वे हो। त्यस कारणले पक्षगामी वेको लागि त संविधानलाई डिरेल गरेर चाहिँ जान त मिल्दैन चाहिँ, हैन। त्यस कारणले संविधानभित्रै टेकेर चाहिँ अग्रगामी दिशामा जानलाई जति पनि ठाउँ छ, हैन, पक्षगामी दिशामा जानलाई त संविधानले त ठाउँ दिँदैन चाहिँ, हैन, संविधानले त ठाउँ दिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यदि अग्रगामी सोच हो भने, यदि चाहिँ राष्ट्रियताको पक्षमा हो भने, यदि डेमोक्रेसीको पक्षमा हो भने, यदि आर्थिक समृद्धि र विकासको पक्षमा हो भने यही संविधानको परिधिभित्र टेकेर चाहिँ प्रक्रिया अगाडि बढाउन सकिन्छ नि, हैन। दल दर्ता गर, welcome छ। चुनावमा जाऊ, प्रतिस्पर्धा गर, welcome छ। चुनावबाट मेजोरिटी लिएर आएर चाहिँ जित्छु भनेर भन्छ भने पनि welcome छ, ठिक छ, हैन। यो प्रणालीबाट चाहिँ आउन सक्ने चाहिँ दलहरूको सन्दर्भमा त, सम्भाव्य सन्दर्भमा त सबैलाई हामीले स्वीकार गरेकै छौँ नि, निषिद्ध गरेका छैनौँ, हैन।
त्यस कारणले गर्दाखेरि त्यसो हुँदाहुँदै पनि संविधानलाई मिचेर संविधानलाई निषेध गरेर जाने ट्रेन्ड भनेर भनेको त आखिरमा के हो त? पक्षगामी दिशातर्फ लैजाने कुरा हो। पक्षगामी दिशातर्फ जानका लागि यो संविधानले ठाउँ दिँदैन।